12मा पढ्ने भाइ बहिनीहरू, मैले चाहिँ तपाईँहरूलाई नेपालीमा सोध्ने यो घोष अघोषको बारेमा सोध्छ नि, यसको एउटा ट्रिक लिएर आएको छु है त। ल हेरौँ, हामीले घोष र अघोष यो कसरी याद गर्ने त, अघोष कसरी याद गर्ने, घोष कसरी याद गर्ने। सुरुमा हामीले तिमीहरूले के गर्ने भन्दाखेरि, हामीहरूले के गर्नु पर्यो भन्दाखेरि कपीमा 1 2 3 4 5 भनेर यसरी लेख्न सकिन्छ। अनि हामीले पाँचवटा शब्द लेख्नु पर्यो कि क ख ग घ न। अब यो न यसरी हामीले लेख्नु पर्यो। अनि यो पाँच पाँचवटा यसरी लेख्दै जाने कि। अनि यो ठाडो लाइनमा चाहिँ के गर्ने भन्दाखेरि यहाँ बिचको यो दुईवटा लाइन छोडेर यहाँ थर्डमा फोर्थमा न र यहाँ म लेख्नु पर्यो है। पुनम भन्ने याद गर्न सक्ने, नम भन्ने यो यसरी यो भयो। अब हामीले कसरी याद गर्ने भन्दाखेरि हेर्नुहोस् है, यो एकको छ नि, एकको यहाँ पसम्मको, यो दुईको यहाँ फसम्मको र यो स भनेको के हुन् भन्दाखेरि अघोष हुन्। 1 2 यो बिचको छोड्नु पर्यो, यति यो लाइन तान्ने भन्दा माथि 1 र 2, अनि यो स भनेको के भयो भन्दाखेरि यो अघोष भए। अब बाँकी रहेको 3 4 5 ए र ल ओ र यो ह छ नि, यिनीहरू के भयो भन्दाखेरि घोष भए के। अब हेरौँ है, 1 2 भइहाल्यो, 1 2 र यो स छ नि, यो स भनेको के भयो भन्दाखेरि अघोष भयो यिनीहरू। अब बाँकी रहेको यो 3 4 5 अनि ए र ल ओ ह भनेको यिनीहरू के भयो भन्दाखेरि घोष भयो के। अब कसरी याद गर्ने भन्दाखेरि कमा चाहिँ एक नम्बरमा कचट तप, कचट तप भन्ने यहाँ गर्ने एउटा लाइन तान्ने भइहाल्यो है। अनि यहाँबाट क ख ग घ ङ लेख्ने, अनि त्यसपछि अनि यहाँ च छ ज झ चारसम्म लेख्नु पर्यो। अनि त्यसपछि यो ठाडोमा कसरी याद गर्ने भन्दाखेरि एउटा पुनम भन्ने याद गर्ने के, 5 छ नम भने चाहिँ पुनम, अनि बिचको दुईवटा छोडेर यो नम भयो। यसरी हामीले याद गर्न सकिन्छ है। घोष र अघोष सजिलै छुट्याउन सकियो यसरी याद गर्नुभयो भने।